तोकिदिया छ विषयहरू, जस्तो कृषिमा हाल्नुपर्छ 1 करोडको, त्यसबाहेक दायाँबायाँ हुँदैन, हामी इन्ट्री गर्दैन भन्छ अर्थमन्त्रीहरू। शिक्षामा, सिँचाइ, पानी, खानेपानीमा यसरी हालेको छ। बाँकी जम्मा हामीले 2 करोड पूर्वाधारमा हाल्न भनेको छ। यो यति गाह्रो भयो। अब 18 वार्ड छ, हामी कहाँ कहाँ म्यानेज कसरी गर्ने, त्यो हिसाबले।
ल छिटो छिटो गरौँ। ल भयो।
गर्न चाहिँ हामीले सकेनौँ। यसपालिको वृक्षारोपण चाहिँ रोप्ने मात्र होइन, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले सबै सामुदायिक वनहरूको चाहिँ क्षेत्र हेर्दाखेरि तारबार अहिले लागिसकेको अवस्था नभएको हुनाले कमसेकम यो क्षेत्रलाई चाहिँ तारबार लागेको र यसलाई संरक्षण गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले यहाँ निर्णय गरेको सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। यो जनजागरण मध्यवर्ती सामुदायिक वन समूहको यो पार्कलाई व्यवस्थित पार्कको रूपमा यसलाई अगाडि बढाउने र कमसेकम हामीले आन्तरिक पर्यटकलाई भित्र्याउने काम पनि हामीले गर्न खोजेको हो। यो समिति र सहकारीको तर्फबाट हामीले यो उद्देश्यले पनि हामीले यहाँ चाहिँ वृक्षारोपण गर्न खोजेको र अहिले हामीले यो पार्कको रूपमा जुन अगाडि देखिरहेका छौँ, हामीले यो पार्कलाई हामीले व्यवस्थित गर्न सकिएन, यो लाई व्यवस्थापन गर्न सकिएन र हामीले आन्तरिक बाह्य चाहिँ पर्यटक नभए आन्तरिक पर्यटकलाई मात्रै पनि हामीले भित्र्याउन सक्यो भने पनि भोलि आउने दिनहरूमा हाम्रो समितिको सामुदायिक वनको स्थायी रूपको आय आर्जन पनि हुनसक्छ। त्यस कारण अब हामीले काठ दाउरा बेचेर मात्रै सामुदायिक वनहरू चलाउँछौँ भनेर यदि सोच्यो भने अब त्यो हामी बिल्कुल गलत ठाउँमा जान्छ। त्यसकारण हाम्रो स्थायी आर्थिक के हुन्छ, के भन्छ त्यसलाई, आर्थिक उपार्जन के हुन्छ, कसरी हुन्छ भन्दाखेरि अब यो पोखरीलाई कसरी व्यवस्थापन गर्ने, यो पार्कलाई कसरी व्यवस्थापन गर्ने, आन्तरिक पर्यटकलाई कसरी भित्र्याउने, यसै भित्रिने त होइन। अहिले आज हामीले वृक्षारोपण गरेर मात्र नै भित्रिने भएन, यसको पूर्वाधारहरू पनि निर्माण गर्नु पर्ला, यसको संरचनाहरू बनाउनु पर्ने होला, यसलाई प्रचार प्रसार गर्नुपर्ने होला, होइन, सबै यसलाई सौन्दर्यकर्मी पनि गर्नुपर्ने होला, होइन, सौन्दर्यकरण पनि गर्नुपर्ने होला। यो सबै कुराहरू गर्नको निम्ति चाहिँ हामी सबै लाग्नुपर्ने हुन्छ। यो सामुदायिक वनले मात्रै सम्भव छैन, हामी समितिले मात्रै सम्भव छैन, होइन, अब चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारले मात्रै सम्भव छैन। अघि नै हाम्रो प्रमुख अतिथिले भन्नुभएको छ र मैले अस्ति अलिकति हेरेको पनि थिएँ, चारवटै सामुदायिक वन र समितिलाई अब चाहिँ बजेटको लागि उहाँहरूले आफ्नो लेटर प्याडमा लेखेर बुझाउनु भएको छ। म यहीँ आजको यो कार्यक्रमबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु, लेटर प्याडमा लेखेर बुझाउँदैमा सबै बजेट आउँछ भन्ने पनि होइन, यहाँहरूको पहल, प्रयास र दबाब चाहिँ भइराख्नु पर्यो। आउने दिनहरूमा चाहिँ बढीभन्दा बढी यसलाई फोकस गरेर कमसेकम आन्तरिक पर्यटकलाई यहाँ भित्र्याउने काम गर्न सकिन्छ कि भनेर समिति र सहकारीले हामीले यसपालिको वृक्षारोपण यहीँ गरेर यहीँ प्रचार गरेर अगाडि बढ्ने उद्देश्यले हामीले निर्णय गरेका छौँ। हामी सामुदायिक वन, सबै सामुदायिक वनको क्षेत्रमा हामीले यसपालि यहाँ गऱ्यौँ। यसपालिको विश्व वातावरण दिवस हामीले यहाँ मनायौँ भने अर्को साल हामी अर्को सामुदायिक मनाउँछौँ, अर्को साल अर्को सामुदायिकमा मनाउँछौँ। तर जहाँ चाहिँ आवश्यकता, कुन कुराको आवश्यकता कहाँ प्राथमिकता हो, त्यो प्राथमिकताको आधारमा हामी अगाडि बढ्ने भएको हुनाले यो पार्कलाई हामी समितिको तर्फबाट हामीले भनिसकेका छौँ। हामीसँग धेरै बजेट छैन, तर थोरै थोरै बजेट यहाँहरूले शुल्कबाट बुझाएको बजेट, कार्यालय चलाएर अलिअलि बचेको बजेट हामीले सबै सामुदायिक वनहरूलाई अब चाहिँ हामीले दिने गरेका छौँ। यसपालि हामी जति सक्छौँ यो चाहिँ जनजागरणको यो पार्कको निर्माण गर्नको लागि हामीले 1 लाख, 2 लाख, 3 लाख जति सक्छौँ हामीले त्यो सहयोग गर्ने पनि म बाचा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भयो।
माटो हालिदेऊ न माटो। त्यो प्लास्टिक झिक्नु भएन।
झिक्या छ। हालिदिउँ। हालेको हेर्नुहोस्। उ गर्नु पहिला, जोरसँग उ गर्नु पहिला। अनि मात्रै उनीहरू त हल्लाइदिन्छ क्या। सिधा गर्नु, सिधा गर्नु। दाब्दिउँ। चारों से दाब्दिउँ।
दिनमा एकचोटि माटो दिनुपर्छ भन्ने, दिनमा एकचोटि।